12 वर्ष अगाडि यहाँ कस्तो थियो हैन, यो बारी मात्रै, यो फार्म हाउसको एरिया मात्रै कस्तो थियो होइन कि तपाईँ कहाँ हुनुहुन्थ्यो हैन, तपाईँले के सोच्नु भएको थियो, तपाईँ यहाँ आएर आज 12 वर्षपछि यसलाई हरियाली बनाउनु भएको छ, विभिन्न प्रजातिका फलफुलहरू चाहिँ लगाएर चाहिँ फलाएर खुवाइराख्नु भएको छ नि त।
हजुर हजुर हो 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 हजुर
त्यो पछाडि फर्केर हेर्दा चाहिँ कसरी तपाईँ यहाँसम्म आइपुग्नु भयो?
हजुर। अब एउटा इतिहासै बन्छ। म सुरुमा पढ्दै गर्दाखेरि बिचमा पढाइ छुट्यो।
हजुर।
त्यही देशको समस्याले गर्दाखेरि हल्का मेरो राम्रै पढिराखेको समयमा पनि मेरो पढाइ छुट्न गयो। म पढाइबाट अलिकति टाढिन पुगेँ। त्यो समयमा म करिबन 16 वर्षको उमेरको थिएँ। त्यो समयमै मैले अरू विकल्पको रूपमा मैले वैदेशिक रोजगार रोजेँ। त्यसमा पनि तपाईँको 2 वर्ष नागरिकताको उमेर बढाएर 19 वर्षको बनाएर म 16 वर्षको उमेरमा 17 वर्षको उमेरमा म साउदी पुगेँ। साउदी पुगेर 2 वर्ष म त्यहाँ काम गरेँ, रोजगार गरेँ। त्यहाँबाट म घर फर्केँ, रिटर्न भएँ। रिटर्न भइसके पछाडि आएर फेरि अर्को ठाउँ जाने ट्राईको लागि मैले एउटा काम सिकेर जाउँ भन्ने सोचले एउटा ड्राइभिङ के अरे सिकेँ। लगभग 3 महिना जति ड्राइभिङ सिकिसके पछाडि अनि 2-4 महिना घरमा बसे पछाडि फेरि वैदेशिक रोजगारकै बाटो अपनाएर म फेरि कतार पुगेँ। अनि कतारमा पनि त्यही 2 वर्ष बसे पछाडि म रिटर्न भएँ र रिटर्न भइसके पछाडि म घरमा आएँ। घरमा आएको लगभग 1 महिनाको अन्तराल लगभग त्यति नै थियो होला। त्यो टाइममा चाहिँ यो संस्थापक राजीव सरसँग मेरो भेट हुन गयो। त्यस पछाडि नै मेरो यहाँको यो फार्मको यात्रा सुरुवात भयो।
कृषिलाई प्रमोट गरौँ, कृषिबाट विभिन्न प्रजातिका सामग्रीहरू, फलफुलहरू, तरकारी उत्पादन गरौँ र अर्ग्यानिक रूपमा अरूलाई चाहिँ उपभोग गरौँ भन्ने तपाईँको उद्देश्य अहिले कति पुरा हुँदैछ त के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै एकदमै। अब सुरुमा चाहिँ अब अलिकति कृषिमा समय चाहिँ लाग्छ, अलिकति साह्रो पनि पर्दो रहेछ होइन।
हजुर।
सुरुमा रिजल्ट पाउनलाई अलिकति गाह्रो पनि हुँदो रहेछ। अनि अब यहाँ जति पनि अहिले हामीले फार्म सञ्चालन गरिरहेका छौँ, यो फार्म एरिया एकदमै यहाँको स्थानीय वासीहरू यहाँबाट बसिसराएको अवस्था थियो। त्यतिखेर यो गाउँमा बिजुली थिएन, बाटो थिएन।
हजुर हजुर।
त्यो समस्याले गर्दाखेरि प्रत्येक व्यक्तिहरूलाई अब सेवा सुविधा चाहिन्छ। त्यो हिसाबले उहाँहरू यहाँबाट अन्यत्रै बजार साइड बसिसर गइसक्नु भएको थियो। र त्यो टाइममा उहाँहरूले छोडेको जग्गाहरू एकदम बाँझिएर बसेका, कसैले 7 वर्ष बाँझो छोडिसकेको, कसैले 8 वर्ष, कसैले 5 वर्ष एकदमै घारी भइसकेको अवस्था थियो। पुरै यो जति पनि हाम्रो फार्म छ त्यो पुरै जग्गाहरू एकदमै बाँझो भएको अवस्था थियो।
कति छ हाम्रो यो टोटल एरिया कति छ अनि कति एरियामा चाहिँ हामीले अहिले बिरुवाहरू लगाइरहेका छौँ, अनि यो एरिया जति पनि छ यो एउटै व्यक्तिको त पक्कै होइन, यो कसरी तपाईँहरूले कलेक्सन गर्नुभयो त्यो पनि भनिदिनु न।
होइन होइन हजुर। अब त्यो पनि के भयो भन्दाखेरि अब सुरुवातमा अब त्यसरी नै बाँझेको जग्गाहरू अब हामीले छलफल गऱ्यौँ, यो बाँझो जग्गा किन राख्ने होइन, अब उहाँहरूले बेच्नुहुन्छ भने यहाँ पनि त केही उत्पादन गरौँ अनि यहाँको मान्छेहरूलाई पनि केही सिकाउँ भन्ने आशयले हामीले सुरुमा एउटा यही सुरुवातको फार्म एउटा व्यक्तिको यो फर्स्ट हाम्रो अहिले हामीले अर्ग्यानिक सब्जीहरू लगाइरहेको छौँ।
हजुर हजुर।
उहाँको बारीको लागि कुराकानी भयो र उहाँहरूले पनि अब यहाँ नबस्ने भइसके पछाडि हामी बेच्छौँ भन्ने कुरा आयो। अनि सुपथ मूल्यमा त्यतिखेर अलिकति मूल्य पनि कमी नै थियो।
हजुर।
अनि त्यो लिइसके पछाडि अब के गर्ने त भन्ने फेरि एउटा जग्गा त लियो। त्यस पछाडि अब यो जग्गालाई कसरी हामीले उपभोग गर्ने त, कसरी के लगाउँदा चाहिँ उचित हुन्छ भन्ने हिसाबले छलफल गरियो। छलफल गरिसके पछाडि एउटा डिजाइन बन्यो। डिजाइन बनिसके पछाडि सब्जी नै लगाउन त, तर अलिकति यहाँभन्दा पृथक तरिकाको, अलिकति मार्केटमा नै अलिक नयाँ चिज पुर्याउँ, मार्केटलाई अलिकति हाम्रो गाउँतिर पनि तानौँ भन्ने हिसाबले हामीले अलिकति यो यहाँको स्थानीय जातभन्दा अलिक अलग तरिकाको सब्जीहरू लगायौँ। यो पहिलो फार्ममा हामीसँग लगभग 300 350 रोपनी, 300 350 रोपनी जति जग्गामा हामीले अहिले फार्म सञ्चालन गरेका छौँ।
हजुर।
यो फार्ममा पनि तपाईँको सबैको जग्गा 20 रोपनी, 30 रोपनी, 10 रोपनी उहाँहरूको किनेर अहिले हामीले चाहिँ फार्मको माध्यमबाट सबै जग्गालाई एउटा बनाएको छौँ र यसलाई चाहिँ हामीले महाराजे फार्मको एउटा नामकरण गरेका छौँ। उहाँहरूको जग्गा अहिले यसरी नै सञ्चालनमा आइरहेको छ, विभिन्न फलफुलहरू पनि।
कति बिरुवाहरू छन्, कति प्रजातिका छन्, के के फलाउनु भएको छ होइन? अघि हामीले भिजिट गऱ्यौँ, त्यो पनि हेऱ्यौँ होइन, कस्तो छ यहाँको उत्पादन चाहिँ?
हजुर हो। अब हामीसँग चाहिँ लगभग हामीले 28 प्रजातिका फलफुलका बिरुवाहरू रोपेका छौँ। अब त्यसमा कोही सक्सेस भएर फली पनि राखेका छन्, हामीले उत्पादन दिइ पनि राखेका छन्।
हजुर
कोही अलिकति यो ठाउँको हावापानी अलिकति नसताएको भन्ने पनि छ। अनि हामीसँग अहिले यो फार्ममा टोटली फलफुलको बिरुवा चाहिँ 1328 बोट छ। अहिले जो हामीले फल्नका लागि तयार भएको बिरुवाहरू चाहिँ 1328 बोट छ।
हजुर हजुर हजुर।
हजुर एकदमै एकदमै हजुर
कागतीदेखि लिएर आरुदेखि लिएर होइन, किबीदेखि लिएर किबी पनि नयाँ प्रजातिको होइन सबै।
हो, अहिले हामीले जुन हजुरहरूले हेर्नुभयो एकदमै धेरै फलेको आरू, लगभग हाम्रो त्यो आरू चाहिँ 6 वर्ष भयो। 6 वर्ष फल्न थालेको चाहिँ राम्रो फल दिएको चाहिँ 2 वर्ष 3 वर्ष भयो।
ए
अनि त्यसलाई पनि हामीले अब ग्रेडिङ गरेर कस्तो फलाउने, कुन क्वालिटीको फलाउने भन्नेमा पनि भर पर्छ फलफुलमा। अब धेरै फलेको छ, धेरै नै फल हामीले बेचौँ भन्ने हिसाबले गयो भने चाहिँ अलिक सानो पनि फल्ने भयो, अलिक क्वालिटी पनि रहेन। त्यसलाई क्वालिटीको ठुलो फलाउन चाहियो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको अलिकति फल चाहिँ टिपेर बेलैमा सानैमा टिपेर फ्यालियो भने चाहिँ अनि रहेको बाँकी फलहरू चाहिँ एकदमै राम्रो क्वालिटीको आउँछ।
ए
त्यही हिसाबले हामीले त्यही अनुसारले हामीले फलाइरहेका छौँ। अहिले
ए एउटै बोटले एकदमै धेरै फलेको छ नि त, बोटले नथाम्ने गरी एउटै बोटमा कति उत्पादन हुन्छ?
हाम्रो चाहिँ अहिले एउटा बोटमा कम्तीमा 50 केजीभन्दा उपर छ, 100 केजी पनि हजुरले पनि देख्नु भएको छ, 100 केजी 120 केजीसम्म पनि फलिरहेछ, थाम्न नसक्ने गरी फलिरहेछ। अनि यो चाहिँ हाम्रो यहाँबाट टिपेर डेलिभरी धरान हुन्छ।
हजुर
हामीले धरानमा लगिसकेपछि पर केजी 200 रुपियाँ केजीले अहिलेसम्म हामीले बेचिरहेका छौँ फर्स्ट क्लासको आरुहरू चाहिँ। त्यसैले अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो फार्ममा चाहिँ आरु फलिराखेको छ, हजुरहरू पनि खान चाहनुहुन्छ भने आउनुहोस्, फार्म घुम्नुहोस् र गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा रहनुहोस्। यहाँ गर्ने तरिकाहरू हामीसँग सिकाउन पनि सक्छौँ हजुरहरूलाई।
हजुर हजुर
र अर्को कुरा बिरुवाहरू नै हजुरहरूलाई चाहिन्छ भने पनि हामीले बनाएका छौँ। ग्राफ्टिङ बिरुवा पनि छ, तपाईँको 2 वर्षदेखि नै फलिहाल्छ। त्यो हिसाबले गर्दाखेरि आउनुहोस्, चाखौँ पनि, हजुरहरूको ठाउँमा लगेर रोपौँ पनि। अनि बजारीकरण हजुरलाई समस्या पऱ्यो भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामी बजारीकरणको लागि पनि हजुरलाई सहयोग गर्छौँ। र यो लगाउनु भयो भने चाहिँ तपाईँको लङ लाइफै हुन्छ, राम्रो पनि फल्छ। बाँझो जग्गाहरूमा हजुरहरू पनि लाउनुहोस्, आउनुहोस्, सँगै के अरे भनौँ छ नि तपाईँको कृषिको क्रान्ति गरेर अगाडि बढौँ सँगसँगै। त्यो हिसाबले नै यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 4 मा रहेको महाराजी फार्ममा भिजिट गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई।
सबैलाई होइन। अब यो जुन किसिमले अब यहाँ पछाडि काम पनि भइरहेछ होइन, कति रमाइलो छ होइन।
हजुर, हो,
अब जस्तो कोही आउन चाहनुभयो भने एउटा पर्यटकीय स्थलको रूपमा पनि यसलाई प्रमोट गर्न सकिने अवस्था पनि देखेँ क्या मैले।
एकदम एकदम एक
तपाईँ त एउटा विदेश बसेर फेरि नेपाल आउनुभयो होइन, जुन दिन विदेश जाँदै गर्दा चाहिँ नेपालमा केही देख्नु भएन, तर विदेश गएर आइसकेपछि फेरि नेपालमा केही रहेछ भन्ने तपाईँले देखेर होइन यहाँ लाग्नु भएको छ नि त।
हजुर, हो, एकदमै हजुर, हो,
के रहेछ खास विदेशमा, के रहेछ नेपालमा, के रहेछ आफ्नो माटोमा?
हो। यो चाहिँ अब मेन त अब नेपालीहरूको अब बाध्यता पनि हुन्छ, युवा जेनेरेसन किन विदेश जान्छन्, एउटा बाध्यता, एउटा गर्ने माहौल वातावरण नभएको हिसाबले पनि प्रत्येक युवाहरू विदेशी नै क्रम छ। तर म चाहिँ के भन्छु भने मेरो अब दुई देशमा 4 वर्षको बसाइ र अनुभव हेर्दाखेरि आखिर हामी विदेश जाने पनि कामै गर्नको लागि हो। हामी सबै दक्ष तपाईँको पढाइ लेखाइ भएको मान्छे मात्रै विदेश जाँदैनौँ, प्रायः हामी अलिकति कमी पढाइ भएको मान्छेहरू नै ज्यादा विदेशमा गइरहेका हुन्छौँ। तर त्यो ठाउँमा गएर पनि हामीले गर्ने दुःख त यस्तै हो। बिल्डिङ कन्डिसनमा गयो भने बेल्चा खन्नु पऱ्यो, हाल्नु पऱ्यो होइन, अनि इँटा जोड्नु पऱ्यो होइन, त्यही काम नै त्यो गर्ने हो। त्यो हिसाबले उहाँ बसुन्जेल परिवारसँग पनि धेरै टाढा हुन्छ होइन, परिवारसँग नजिक पनि भइएन, त्यो एकातिरको पीडा छ। अर्कोतिर अर्काको देशमा काम गर्न गइसके पछाडि अब बिरामी सकिन भन्न पनि पाइएन। त्यो हिसाबले विदेशमा बस्न चाहिँ एकदमै पीडादायी नै हुन्छ जसलाई पनि। तर म चाहिँ के भन्छु भने मेरो अनुभव, म यहाँ फर्केर मैले 12 वर्ष अनुभव गरिसके पछाडि कृषिमा म सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, नेपालमा हर जग्गाहरू बाँझो छ होइन। हामीले बाबुआमाले किनेर छोडेको जग्गाहरू हामीले नै बाँझो छोडिराखेको छौँ, त्यो ठाउँमा आउनुहोस् होइन। त्यही ठाउँमा हामीले केही लगानी गरेर आफ्नो परिवारसँग हाँसी खुसी बसेर यहाँको अर्ग्यानिक, यहाँको तपाईँको अर्ग्यानिक फलफुलदेखि लिएर अर्ग्यानिक तपाईँको सागसब्जीदेखि लिएर हरेक चिज सम्भव छ। तर केही समय लाग्छ। अब विदेशै जाँदा पनि केही कमाउनको लागि केही समय लाग्छ नै लाग्छ, तर त्यो समय पनि हामीले यहाँ खर्च्यौँ भने हामीले कम्तीमा 3 देखि 4 वर्ष दुःख गऱ्यौँ भने त्यस पछाडि रिजल्ट हामीलाई हाम्रै हातमा आफ्नै आँखा अगाडि देख्न पाइन्छ। र विदेशमा गएर गर्नु चाहिँ क्षणिकको लागि भयो। हामीले यहाँबाट तपाईँको फार्म सञ्चालन गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लङ लाइफ, बुढोपाका भनौँ न 60-70 वर्षसम्म पनि हाम्रो के अरे रेगुलर हाम्रो फार्म चलिरह्यो भने त्यहाँबाट हाम्रो आर्थिक परिवार सबैको लागि आर्थिक स्रोत पनि त्यहीँबाट आयो। परिवारसँग बसेर खान पनि होइन, सबैजनासँग बसेर जस्तो मिठो छ मसिनो सँगै बसेर खान पनि पाइयो। त्यसको लागि स्वर्ग यहीँ छ। तर हामीले अलिकति नजानेको हुनसक्छ कतिपय होइन, अब कतिपय चाहिँ छिटो कमाउँ भन्ने पनि हुन्छ मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि हामी नबुझिरहेका छौँ। आउनुहोस् सब सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइहरू, यसरी नै बाँझो रहेको जग्गाहरूलाई सुरुवात गरौँ, फार्मिङमै गरौँ होइन, सब्जी नै लगाउँ, यहीँ छ पैसा, यहीँ आउनुहोस्, यहीँ गरौँ भन्न चाहन्छु।
कृषिमा क्रान्ति गरौँ होइन, विदेशमा जोखिम मोलेर रोजगारी खोजेर नजाउँ, नेपालमै बसेर कृषिमै क्रान्ति गरेर पनि रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने तपाईँको सन्देश।
क्रान्ति गरौँ हजुर, एकदम, ओहो एकदम, ओहो एकदम एकदम। हेर्नु न अब के हुन्छ भने तपाईँको हामी
अहिले के छ त यो तपाईँहरूको जस फार्ममा त धेरै उत्पादन भइरहेछ नि त होइन, यो उत्पादन सँगसँगै बजारीकरण र यसको इन्कमहरू चाहिँ कस्तो छ त अहिले, कसरी?
हजुर अहिले हाम्रो सुरुवात चाहिँ अब लोकल मार्केटमा लोकल जति पनि हाम्रो उत्पादन छ राम्रै भइरहेछ भनौँ न, उत्पादन राम्रै आइरहेछ, इन्कम पनि राम्रै भइरहेछ। त्यो हिसाबले हामीले जस्तै काम गरिराख्नु भएको छ, उहाँहरूलाई पुर्याउनु पऱ्यो होइन, उहाँलाई दिनु पनि पऱ्यो, उहाँहरूको पनि रोजीरोटी चल्नु पऱ्यो। त्यो हिसाबले सम्भवतः सब्जीबाट एकदम चाँडो आम्दान हुन्छ, त्यो चाहिँ भनौँ न गोजीकै पैसा जस्तो हुन्छ।
हजुर
अलिकति फलफुलबाट अलिकति टाइम लाग्छ, तर इन्कम पुग्छ।
हजुर।
केही वर्ष दुःख गरियो भने राम्रो आम्दान पाउन सकिन्छ।
अनि अब चाहिँ के छ त तपाईँहरूको यो यसमा योजनाहरू के को छ, अब के गर्न खोज्दै हुनुहुन्छ?
अब हामी चाहिँ अझै पनि अझै हामीसँग बाँझो जग्गाहरू छन्, त्यसलाई पनि अब अलिकति बिरुवा नै थप्दै जे चिज चाहिँ राम्रो उत्पादन दिँदैछ, जुन चिजले हामीलाई मार्केटमा पनि हामीलाई अलिक सहज तरिकाले बिक्री गर्न सकिन्छ, त्यो चिजलाई बढाउँदै जाँदैछौँ। र अर्को कुरा हामीसँग हाम्रो एरियामा रहेका समुदायहरूलाई पनि हामीले गर्दै गरेको बिरुवाहरू लिनुहोस्, हजुरहरू पनि रोप्नुहोस् होइन, तपाईँहरूले पनि सुरुवात गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको चिजहरू हामीलाई दिनुहोस्, हामी मार्केटसम्म पुर्याउने काम हामी गर्छौँ र हामी बेचिदिने काम हामी गर्छौँ भनेर उहाँहरूलाई पनि हामी सँगै हिँडाउने प्रयासमा पनि छौँ। अब अहिले चाहिँ हाम्रो यो फार्मको इन्कम कति छ भन्ने कुरा पनि आउन सक्छ होइन। अब त्यो हिसाबले चाहिँ अब हाम्रो सुरुवाती चरणै भन्न चाहन्छु म चाहिँ। अब यो तरकारी खेती भनेको त भइराख्ने कुरा भयो र फलफुलबाट चाहिँ हाम्रो सुरुवाती चरण भएको कारणले गर्दाखेरि अनि बिरुवा फलफुल र सबै यो तरकारी खेतीको समग्र रूपमा जोड्ने भने हामीले वार्षिक रूपमा 12-14 लाख इन्कम गरेका छौँ।
हजुर हजुर
अब अलि सुरुवात भएको कारणले गर्दाखेरि र अब पछाडि चाहिँ अब 1-2 वर्ष पछाडि चाहिँ एकदम राम्रो फलफुलबाट पनि उत्पादन होला र हाम्रो अलिकति बिरुवा के अरे बिउ बिजनहरूबाट अथवा बिरुवाबाट पनि अलिकति प्रचार प्रसारको कमी पनि भइरहेछ।
हजुर
हजुरहरू जस्तो आएर हजुरहरूले पनि हामीलाई प्रचार प्रसारमा सहयोग गरिदिनु भयो भने इन्कम पनि राम्रै हुँदै जाने विश्वास चाहिँ लिएका छौँ। अहिले समग्र रूपमा हेऱ्यो भने त्यही 12-14 लाख रुपियाँ इन्कम भइरहेको छ।
वार्षिक रूपमा।
हजुर एकदम
ठ्याक्कै हाम्रो यो फार्म हाउसको चाहिँ मुख्य उद्देश्य चाहिँ किन यो त अर्को ठाउँमा पनि हामीले देखेका छौँ होइन, योभन्दा अगाडि हामीले कुरुलेमा पनि गएका थियौँ, यो अलिकति पर्माकल्चर पद्धतिसँग पनि यसलाई जोडिएको हुनाले चाहिँ खास हाम्रो यो फार्म हाउसहरूको चाहिँ तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के, यसको उद्देश्य चाहिँ के छ?
एकदम हजुर हो हो। अब यो हाम्रो भिबिएफ भन्छ छोटकरीमा भन्दाखेरि भर्टिकल बायोडाइभर्सिटी फन्डको भिजन भनेको चाहिँ हामीले चाहिँ बाँझो रहेका जग्गाहरूलाई पूर्ण तपाईँको बाँझो नछोडाउनै भन्छु एउटा प्रथम कुरो त।
हजुर हजुर
तपाईँको के अरे बाँझो रहेको जग्गालाई पूर्ण फेरि तपाईँको के तरिकाले कुन तरिकाले हुन्छ सुरुवात गर्ने, सब्जी लगाएर हुन्छ कि विभिन्न फलफुल लगाएर हुन्छ कि भन्ने एउटा उद्देश्य त्यो छ। अर्को कुरा गाउँमै रहेका युवाहरू हुनुहुन्छ होइन, जो बेरोजगारमा बस्नुभएको छ, उहाँहरूलाई रोजगारीको सिर्जना पनि भयो। एउटा बाँझो जग्गामा तपाईँको सब्जी खेती गर्दा पनि फलफुल रोप्दा पनि अलिकति श्रमिक चाहिन्छ होइन, उहाँहरूको रोजगारको बाटो पनि आयो अलिकति। अनि जति पनि उहाँहरूले बाँझो जग्गा छोडेर र तपाईँको लगाउन नसकिरहेको खण्डमा पनि हामीले उहाँहरूलाई जिरो ब्यालेन्समा बिरुवा उपलब्ध गराएर त्यो ठाउँमा पनि तपाईँहरू रोप्नुहोस्, तपाईँहरूले पनि आर्थिक अवस्थालाई अलिकति अगाडि बढाउनुहोस् भन्ने भिजनै हो हाम्रो चाहिँ। र कसैलाई पनि क्षति नगरिकन होइन हाम्रो पाटोलाई यो फार्म जस्तै हामीले अब फार्म त चलाएको छौँ, त्यसमा तपाईँको जङ्गली जनावरलाई पनि नमारौँ, उसले पनि खानुपर्ने पाउनुपर्छ।
हो।
अनि चराचुरुङ्गी हुन्छ, हामीले जस्तै अब यो अर्ग्यानिक सब्जी किन गरिन्छ त भन्ने उद्देश्य चाहिँ के हुन्छ भने अर्ग्यानिक भनेको विषादी लगाइँदैन प्रथम कुरो त। विषादी नलाएपछि किराकिरी मर्दैन, किराकिरी नमारेपछि भनेको खाजा चराले किराकिरी खाने हो, हाम्रो त साथी नै हो एउटा चरा भन्ने चिज त होइन, हामीले टिपेर फ्याँक्नुपर्ने किरा ऊ आफै आएर खाइदिन्छ। र त्यो भिजनले चाहिँ कुनै चिजलाई डिस्टर्ब पनि नहोस् होइन, र त्यो डिस्टर्ब नगरिकन हामीले उत्पादन पनि लिन सकौँ। र बेरोजगारी जति पनि हुनुहुन्छ, बेरोजगार अवस्थामा बस्नुहुने उहाँहरूलाई रोजगारीको सिर्जना पनि गराउनुपर्छ र गर्नुपर्छ भन्ने भिजनका साथ चाहिँ हामीले सुरुवात गर्दैछौँ।
अनि अब चाहिँ के छ त तपाईँहरूको यो यसमा योजनाहरू के को छ, अब के गर्न खोज्दै हुनुहुन्छ?
अब हामी चाहिँ अझै पनि अझै हामीसँग बाँझो जग्गाहरू छन्, त्यसलाई पनि अब अलिकति बिरुवा नै थप्दै जे चिज चाहिँ राम्रो उत्पादन दिँदैछ, जुन चिजले हामीलाई मार्केटमा पनि हामीलाई अलिक सहज तरिकाले बिक्री गर्न सकिन्छ त्यो चिजलाई बढाउँदै जाँदैछौँ। र अर्को कुरा हामीसँग हाम्रो एरियामा रहेका समुदायहरूलाई पनि हामीले गर्दै गरेको बिरुवाहरू लिनुहोस्, हजुरहरू पनि रोप्नुहोस् होइन, तपाईँहरूले पनि सुरुवात गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको चिजहरू हामीलाई दिनुहोस्, हामी मार्केटसम्म पुर्याउने काम हामी गर्छौँ र हामी बेचिदिने काम हामी गर्छौँ भनेर उहाँहरूलाई पनि हामीसँगै हिँडाउने प्रयासमा पनि छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण अझ युवा जेनेरेसनलाई म के भन्न चाहन्छु भने एक त हाम्रो नेपाल सबै चिजले सम्पन्न भएको देश हो, त्यसभित्र पनि हामी अलिकति जोस जाँगर भएकै युवाहरू छौँ, नेपालीको पहिचान भिन्दै छ। त्यो पहिचान हुँदाहुँदै पनि हामी कतिपय देश विदेशमा छौँ, आफ्नो दुःख आफूसँग हुन्छ, त्यो हिसाबले पनि कतिपय देशमै पनि दुःख गरिरहेको छौँ, कतिपय विदेशमा दुःख गरिरहेको छौँ। तर हामीले कतिपय चाहिँ अन्जानमा नजानेर नगरेर पनि हामी पछाडि परेको अवस्था छ। विदेशमा रहनुभएका अथवा नेपालमै पनि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा आर्थिकको पाटो र सहज तरिकाले गर्न सक्ने, परिवारसँग बसेर गर्न सक्ने भन्ने चाहिँ कृषि नै हो। कृषि नै गरौँ, कृषिमै हामी अगाडि बढौँ भन्न चाहन्छु।
तपाईँको फार्मभित्रै बसेर तपाईँहरूबाट हामीले धेरै कुराहरू चाहिँ यहाँको बारेमा जान्यौँ।
हजुर
तपाईँहरूको जति पनि जे गरिरहनु भएको छ अझ यसलाई चाहिँ बढाएर लाने, समुदायमा अझ रोजगारी, अझ समाजमा अझ रोजगारी बढाएर लाने, स्थानीयलाई चाहिँ यहीँ रोजगारी दिने, युवाहरूलाई विदेश पलायन हुन नदिने जुन तपाईँहरूको उद्देश्य छ नि, यो चाहिँ तपाईँहरूको सफल हुँदै जाओस् होइन।
हजुर,
हामी हाम्रो तर्फबाट तपाईँलाई शुभकामना दिन्छौँ है त।
हजुरलाई पनि यहाँसम्म आइदिनु भयो, आफ्नो समयको व्यस्तताको बावजुद पनि हाम्रो फार्ममा आएर यहाँको बारेमा प्रतिक्रिया लिनुभयो, कसरी गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, कसरी यो सम्भव भयो भन्ने कुरामा धेरै प्रश्न गरेर हामीलाई धेरै कुरा भन्ने समय दिनुभयो। समाचारको माध्यमबाट हुन्छ, एउटा टेलिभिजनको माध्यमबाट हुन्छ, विभिन्न ठाउँमा पुर्याउनको लागि सहयोग गरिदिनु भएकोमा र आएर यो हाम्रो फार्मको बारेमा भिजिट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ल।